को बेनी नगरपालिका 3 मरेकका पदमबहादुर खत्रीले सुन्तला खेतीबाट वार्षिक रु 20 लाख आम्दानी गर्न थाल्नुभएको छ। भारतीय गोर्खा सैनिकबाट निवृत्त भएर घर फर्किएर 20 वर्षअघि गाउँको खेतबारीमा धान, कोदो, मकै लगाउन छोडेर सुन्तलाका बिरुवा रोप्दा छिमेकी र आफन्तले दुःख नगर्न सुझाव दिन्थे। गत वर्ष रु 13 लाखको सुन्तला बेचेका खत्रीले यसपालि उत्पादन बढेकाले रु 20 लाख कमाई हुने बताउनुभयो। खत्री सुन्तला खेतीबाट म्याग्दी जिल्लामा धेरै आम्दानी गर्ने कृषक बन्नुभएको छ। मरेक र बालम गाउँमा 21 घर परिवारको बसोबास छ। गत वर्ष रु 80 लाखको सुन्तला बिक्री भएको मरेकमा यसपालि उत्पादन दोब्बरले बढेकाले रु 1 करोड 50 लाख भित्रिने अनुमान गरिएको छ। उत्तर पूर्व फर्किएको भिरालो पाखामा रहेको मरेकका बासिन्दाले 2 दशक यता व्यावसायिक सुन्तला खेती गर्न थालेपछि रोजगारीका लागि विदेश र सहर जानुपर्ने बाध्यता हटेको छ। सुन्तला खेती गर्नुअघि परम्परागत खाद्यान्न बाली खेती हुने गरेको थियो। रोजगारी र आम्दानीका लागि विदेश र सहर जाने चलन थियो। सुन्तला खेती हुन थालेपछि मरेकबाट बसाइसराई रोकिएको र विदेशिने क्रम पनि घटेको छ। बेनी नगरपालिकाको विकट र दुर्गम बस्ती भए पनि मरेकका घर खाली र जग्गा बाँझो छैनन्। मरेकको छिमेकी छेपारेका बासिन्दाले पनि व्यावसायिक सुन्तला खेती गर्न थालेका छन्। आय आर्जनको लागि गाउँ छोड्नुपर्ने समस्या हटाउन सुन्तला खेती प्रभावकारी बनेको छ।
हाम्रो 21 घर डुरियो, एक घरको छैन। अपुर सबैले 20-30 हजार, 30 हजार, 40 हजार, 50 हजार, 3 लाख, 4 लाख, 5 लाख अब त्यस्तै खेती गरेर मेरो 300 भोट हुन्। मेरो 17 लाख भन्दा मैले अट्कलेको छु, त्यहाँभन्दा क्रस गर्छ, 20 पुग्छ कि भन्ने मेरो आशा छ। मैले 1500 बिरुवा ल्याएँ। मैले यहाँ 1500 बिरुवाबाट उत्पादन सुरु गरेको बालम मरेकमा। बालमतिर यहाँदेखि उँधो तल के भन्थ्यो भने पहिला हामीले कोदो मकै खाने हो, हामी त सुन्तला खाने मान्छे होइनौँ भन्थे। अहिले उनीहरू पनि 5-6 लाख, 7 लाख सुन्तला पार्ने भए। अहिले मरेकमा एकदम राम्रो छ सुन्तला खेती। अहिले हेर लगभग भन्ने हो भने अहिले 1.5 करोड, लगभग 1.5 करोडभन्दा माथि जाला त्यति सुन्तलाको आम्दानी भएको छ। एकदम राम्रो भएको छ अहिले मरेकमा।
पहिला हामीले धान रोपिन्थ्यो एक बाली मात्र, सिर्फ 4-5 मुरी हान्थ्यो। खेतलाको भाउ धेरै बढेको कारणले गर्न सकिएन। सुन्तला खेती गर्छु भनेर अहिले सुन्तलाले यस्तो फल दिएछ, आम्दानी दिएछ, धेरै खुसी लाग्छ। पोहोर साल 75,000 बेचेको, अहिले 6 लाख लगभग नाग्ला जस्तो लाग्छ मलाई।